पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम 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 ओम। हामी यो कुण्डलिनी अभ्यास, कुण्डलिनी चक्र अनि कुण्डलिनी चक्रको यो मन्त्र ध्वनि, अब यसको कुण्डलिनी चक्र मन्त्र ध्वनि, अब यसबाट हामीहरूले हाम्रो हरेक समस्याको समाधान, हाम्रो कुनै पनि जो जे परिस्थिति, असहज परिस्थिति, जटिल र कठिन परिस्थिति जे आउँछ त्यसलाई हामीले कसरी समाधान गर्ने,
मेरो खोइ कहाँ कुण्डोमा म त बाहिर निस्किन लागेँ भन्ने भयो
यसै विषयमा हामीहरूले केही न केही गर्दै आएका छौँ र आज पनि हामीले यही विषयलाई नै लिएर चाहिँ हामीले गर्नुपर्नेछ।
म बसेको छु हो त्यसै।
त आज हामीहरूले जस्तो हिजो पनि हामीले अलिकति त केही गऱ्यौँ, जस्तो षड्मुखीद्वारा तत्त्वको पहिचान,
भोलि बिहान आउँछ। बिहान कति 9 बजीदेखि उता। हवस् हवस् हवस्
अनि हाम्रो तत्त्व भन्ने बित्तिकै हामीहरूको शरीरमा कुन तत्त्वको कमी छ या छैन, कुन तत्त्वको बढी छ या छैन, यो हामीले पहिचान गर्न सक्यौँ भने आफ्नो समस्याको समाधान अत्यन्त सहज रूपबाट हामीले गर्न सक्छौँ। हुन त यो त्यति सहज र त्यति सजिलो त पक्कै छैन नै, तर नजान्दाखेरिको त्यो अवधि र अवस्थामा चाहिँ अलिकति गाह्रो जस्तो हो। हामीले त्यो प्रविधिलाई अलिकति राम्रोसँग बुझ्यौँ र अलिकति राम्रोसँग अलिकति विशेष अभ्यास गऱ्यौँ भने त्यो खास समस्या चाहिँ होइन नै। अब यो जुन तत्त्वको पहिचान गर्ने यसलाई स्वर विज्ञान भन्छ। यो स्वर विज्ञानका विज्ञहरूले त त्यो तत्त्वको पहिचान गरेर हाम्रो शरीरभित्रबाट नै हाम्रा यावत चाहिँ ती तत्त्वहरू, जो जे तत्त्वहरू चाहिँ हुन्छ ती तत्त्वको चाहिँ कुन कुन तत्त्वको त्यो मिक्स, त्यसमा समावेश, त्यसमा जोडेर अनि के बनाउने, के बन्न सक्छ, के बनाउन सक्छ भनेर त्यसको प्रयोग गरेको पनि देखिन्छ। तर अहिले त्यो चाहिँ कुण्डलिनीको विज्ञान त्यो अहिले निकै निकै नै चाहिँ अहिले ओझेलमा छ। त्यो चाहिँ त्यो सिकाउने गुरु, त्यस्तो ज्ञान दिने उच्च कोटिको विज्ञहरू, योगीहरू अत्यन्त दुर्लभ छ। छैन त छँदै छैन चाहिँ भन्नु मिल्दैन, तर दुर्लभ छ। दुर्लभ यस अर्थमा पनि कि चाहिँ यो प्रकृतिलाई छेडखाड गर्नुहुन्न भन्ने मान्यता हुन्छ। जसरी यो आधुनिक विज्ञानले चाहिँ प्रकृतिमाथि धेरै नै खेलवाड गर्दै आएको छ र गरिरहेको छ, त्यसैको फलस्वरूप आज हामीहरूले त्यसको परिणाम भोग्नु परिरहेको छ र भोगिरहेका छौँ हामीहरूले। र यही यस्तै परिणाम भोग्नु नपरोस् भनेर नै हाम्रा योगका विज्ञहरू, कुण्डलिनीका ती विज्ञहरू यी यस्ता विषयहरूलाई चाहिँ अलिकति गोपनीयता र यसलाई अलिकति ओझेलमा पारेको जस्तो पनि देखिन्छ यो चाहिँ। र यो वास्तवमा चाहिँ एकदमै हराइसकेको पनि होइन, यो लोपै भइसकेको पनि होइन, अहिले अलिकति ओझेल जस्तो चाहिँ पक्कै परेको हो नै यो चाहिँ। पहिला जसरी यसको अलिक व्यापक रूपमा प्रयोग हुन्थ्यो भने अब अहिले त्यस्तो चाहिँ पाइँदैन। र अब यसलाई हामीहरूले केही न केही मेहनत र केही न केही प्रयास र केही न केही निकै निकै अभ्यास गर्नै पर्छ, किनकि यो प्रविधि एक त अरूबाट पाउने कुरो होइन। यो प्रविधि हामीले कुनै पनि शास्त्र र कुनै पनि गुरुबाट सजिलोसँग पाउने कुरो त हुँदै हुँदैन र हुनै सक्दैन। शास्त्र र गुरुले केवल सङ्केत मात्रै दिने हो। यो स्वर विज्ञान सम्बन्धी चाहिँ यो पूर्वीय जगतमा, पूर्वीय यो आध्यात्मिक जगतमा अरू अरू सम्बन्धमा धेरै धेरै चर्चा गरेको त्यस्तो पुराणहरूदेखि लिएर यस्ता चाहिँ धेरै ग्रन्थहरू हामीले पाउँछौँ, शास्त्रहरू पाउँछौँ हामीले। तर यो स्वर विज्ञानको विषयमा त्यसरी व्यापक रूपबाट चिन्तन, त्यसको अभ्यास अनि त्यसको चाहिँ विशेष विशेषताको रूपमा चाहिँ वर्णन र व्याख्या गरेका त्यस्ता शास्त्रहरू, त्यस्ता ग्रन्थहरू अत्यन्त दुर्लभ छ, पाउनै गाह्रो छ। जो हामीले पाउँछौँ, पाएका छौँ, त्यो अत्यन्त छोटकरीमा हामीले पाउँछौँ। त्यो चाहिँ जसले यस विषयमा अलिकति राम्रोसँग अध्ययन गरेको छ भने उनीहरूले यसलाई बुझ्दछन् नै, र यस विषयमा जसले खास त्यति चासो नै लिएको छैन या त्यस्तो उच्च कोटिको गहिरिएर अभ्यास गरेको छैन भने अब त्यो बुझ्नलाई चाहिँ अति नै जटिल र कठिन पनि छ यो चाहिँ। तर जे होस् हामीले अलिकति केही अभ्यास चाहिँ गरौँ, यसलाई हामीले अभ्यास नै गर्नै पर्ने हुन्छ। जो सर्वप्रथम त हामीले यसलाई केही त्यो हाम्रो आज्ञा चक्र, त्यो आज्ञा चक्रमा अवस्थित हाम्रो तेस्रो नेत्र, अनि त्यो तेस्रो नेत्रबाट देखिँदाखेरिको अवस्थामा कसरी चाहिँ त्यसलाई हेर्ने, कसरी त्यसलाई देख्ने त्यो हेर्ने तरिका, यस्ता यस्ता विषयमा चाहिँ हामीले अलिकति केही जान्ने र बुझ्नै पर्ने हुन्छ। जस्तो एउटा चाहिँ हिजो अलिकति हामीले षण्मुखीको विषयमा चर्चा गऱ्यौँ, जो ठ्याक्कै चाहिँ हामीले यसरी पुरा छवटा इन्द्रियलाई बन्द गर्नुपर्ने हुन्छ। यहाँ कुन तत्त्व देखिन्छ? पञ्चमहाभूत, पञ्चतन्मात्रा या त्यो रङ या यन्त्र, यहाँ त्यो ध्वनि पनि सुन्न सकिन्छ। ध्वनि पनि, त्यो ध्वनिभित्रको ध्वनि पनि पहिचान गर्न सक्ने क्षमताको विकास गर्न सक्छ। त्यो यसरी हामीहरूले त्यो हाम्रो अन्तर्जगतमा भएको कमी, अभाव, कमजोरी, निष्क्रियता या कि त एकदम बढी भएर पो समस्या पो भएको हो कि कुनै तत्त्व एकदम एकदम आवश्यकभन्दा बढी भएको कारणले पनि समस्या हुने गरेको पाइन्छ भने अर्को चाहिँ एकदमै नहुनुको कारणले, अभावको कारणले, निष्क्रियताको कारणले पनि समस्या भएको हुनसक्छ। त यस्तो अवस्थामा हामीहरूले त्यसलाई पहिचान गर्न सक्यौँ, ती तत्त्वको पहिचान गर्न सक्यौँ, त्यसलाई हामी देख्न, बुझ्न, अनुभव गर्न सक्यौँ भने अब त्यसलाई हामीले सहज र सरल तरिकाबाट त्यसलाई सुधार्न सक्छौँ, हामीले निर्माण र विकास गर्न सक्छौँ हामीले। यहाँ पहिलो त रोगमुक्त हुनु नै हो। पहिलो चरण त हामी स्वस्थ हुनु छ, निरोगी हुनु छ। जब हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ, अनि त्यो शरीरले नै हामीले जो जे चाहन्छौँ या हामी गर्न खोज्छौँ त्यो सम्भव हुन्छ। अब शरीरमै रोगै रोग छ भनेदेखि त्यस्तो अवस्थामा त हामीले चाहेर पनि हामीले गर्नै सक्दै सक्दैन र गर्नै मिल्दै मिल्दैन र असम्भव हुन्छ त्यो। त्यसो भएर पनि पहिला त हामीले आफ्नो कुनै पनि भएको समस्याहरू, यहाँ हरेक हामी अहिलेको समयको मानिसहरूको शरीर, यहाँ हामीले एउटा पनि यस्तो शरीर पाउन सक्दैनौँ जो अत्यन्त निरोगी होस्, एकदम शुद्ध पवित्र होस्। अहिलेको हाम्रो यो खानपान, अहिलेको हाम्रो जीवनशैली, अहिलेको यो हाम्रो चाहिँ अत्यन्त अत्यन्त चाहिँ जुन अहिले यो आधुनिक विज्ञानको विकास भनौँ, जुन विकासको गलत प्रयोगको परिणामले चाहिँ हामीले भोगिरहेको चाहिँ विभिन्न किसिमको चाहिँ ती समस्याहरू, अब यसलाई हामीले चाहिँ समाधान गर्नुपर्ने हुन्छ। अनि हामी पवित्र बन्न सक्यौँ, हामी स्वस्थ बन्न सक्यौँ, हामी निरोगी बन्न सक्यौँ, रोगमुक्त हुन सक्यौँ भने अनि त्यसपछि चाहिँ हामीहरूले यावत हाम्रा भएका यी तत्त्वहरू, हाम्रा ग्रन्थीहरू, हाम्रा पञ्चमहाभूत, पञ्चप्राण, पञ्चतन्मात्रा, अब यसलाई हामीले अब कसरी र अब कतिसम्म हामीले यसलाई चाहिँ विकास गर्न सक्छौँ, कतिसम्म यसलाई हामी माथि उठाउन सक्छौँ, अनि त्यो हामीले गर्न सक्छौँ र गर्न पाउँछौँ हामीहरूले। त्यसकारण चाहिँ हामीहरूले त्योभन्दा अगाडि हामीले पहिलो हाम्रो कर्तव्य र प्राथमिकता, प्रधानता भनेको पहिला त हामी त्यो रोगसँग लड्नु नै हो, रोगमाथि विजय गर्नु नै हो, रोगमुक्त हुनु नै हाम्रो पहिलो प्रधानता हो। र यसैको लागि चाहिँ हामीले यस्तै जस्तो हामीले सधैँ गरिरहेका छौँ, कपालभाती अहिले हामीहरू केवल आज्ञा चक्रको वरिपरि मात्रै छौँ अहिले हामीहरू, किनकि यो सर्वोच्च उच्च हाम्रो ग्रन्थीहरू हो, सर्वोच्च उच्च निर्देशिका, निर्देशन दिनेवाला चाहिँ ती विशेष चाहिँ हाम्रा उपकरणहरू हो। यो चाहिँ अहिलेको भाषामा भन्नुपर्दा उपकरण नै हामी भन्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब यसलाई हामीले अलिकति चाहिँ शुद्धिकरण, अलिकति यसलाई चाहिँ गतिशीलता, क्रियाशीलता र अलिकति यसलाई चाहिँ हामीले विकास गर्नै पर्ने हुन्छ र यसको केही पहिचान पनि गर्नै पर्यो। हामीले बुझ्नु पर्यो यसको कति महत्त्व छ, कति महिमा छ, अनि यसलाई यति महत्त्व हुँदाहुँदै पनि यसलाई किन हामीले चाहिँ ध्यानै दिइरहेको छैनौँ। अब यी कुराहरू हामीले अलिकति बुझ्नै पर्ने हुन्छ। जब हामीले यसको अति नै महत्त्व छ भन्ने कुरो बुझेनौँ भने हामी त्यसलाई प्रधानता दिँदै दिँदैनौँ। आज त्यही त भइरहेको छ, यहाँ त्यही त भइरहेको हो। हामीले यो विशेष किसिमको यो ग्रन्थी, यो उच्च ग्रन्थी, यसलाई हामी बढीभन्दा बढी हामीले समय दिनु पर्थ्यो। चाहे त्यो हाम्रो खानपान होस्, चाहे जीवनशैली होस्, चाहे हाम्रो योगका व्यायाम प्राणायामहरू होस्, ध्यानहरू होस्, चाहे हामीहरूले चाहिँ हाम्रो जुन सोचहरू, जो क्रियाकलाप गतिविधिहरू, जीवन जिउने शैलीहरू र अध्ययन, अध्यापन, चिन्तन मननहरू, यी सबै चाहिँ हामीहरूले यो हाम्रो चाहिँ आज्ञा चक्र वरिपरि भएका यी विशेष विशेष ग्रन्थीहरू यो अत्यन्त अत्यन्त महत्त्वपूर्ण छ, महत्त्वपूर्ण हुन्छ र यसलाई हामीले एकदम बढीभन्दा बढी प्रधानता दिनुपर्छ भन्ने कुरा यस्तो बुझाइ हामीले बुझ्न सकेको भएदेखि या कसैले बुझाइदिएको भएदेखि पक्कै पनि हामी ती साना साना कुरामा हामी अल्झिने थिएनौँ। अति अत्यन्त साना साना कुरामा हामी अल्झिरहेको हुन्छौँ। त्यो एकदम हामीले त्यो मिठो खानामा, राम्रो लाउनुमा, अलि ऐस आराम गर्नुमा, बढीभन्दा बढी कसरी चाहिँ मनोरञ्जन गर्नेमा, बढीभन्दा बढी कसरी सुख प्राप्त गर्ने विषयमा, यस्ता यस्ता कुरामा चाहिँ हामी अल्झिएर बसिरहेको हुन्छौँ। अधिकांश समय हामीहरूले यस्तै साना साना कुरामा हामीहरूले आफ्नो महत्त्वपूर्ण बहुमूल्य समय र श्रमलाई हामीले खेर फालिरहेका हुन्छौँ, खर्च गरिरहेका हुन्छौँ। जबकि हामीहरूले अलिकति मात्रै कसैले बुझाइदिएको भए या हामीले बुझिदिएको भए कि यो आज्ञा चक्र र यो आज्ञा चक्र वरिपरिको चाहिँ नि जुन ग्रन्थीहरू हो, यसभित्र भएको यी विषयवस्तुहरू हो, यो अत्यन्त अत्यन्त प्रभावशाली छ, अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त प्रभावकारी छ भनेर यसरी बुझ्न सकिदिएको भए र बुझाइदिएको भएदेखि चाहिँ नि सायद हामीहरूले त्यो जुन अनावश्यक रूपमा चाहिँ नि खर्च गरिरहेको श्रम र समयलाई केही श्रम र समय हामी यता प्रयोग गर्थ्यौँ होला हामीहरूले। तर यो त हामीले कहिले पनि गर्दै गरेनौँ, कहिले पनि सोच्दै सोचेनौँ हामीहरूले। र एक अर्थमा हामीहरूले चाहिँ नि यसलाई हामी प्राय आधुनिक भनेका मान्छेहरूले धार्मिक अन्धविश्वास भन्छन्। अब यसलाई हामीले आधुनिक अन्धविश्वास भन्नुपर्छ। हामी यो आधुनिक विकासप्रति चाहिँ नि हामी यति यति अन्ध भएर आँखा चिम्लेर यसको पछाडि हामी दौड्यौँ। हामी अलिकति पनि यो बुझ्ने कोसिस गरेनौँ कि यसरी चाहिँ नि हामीले बढीभन्दा बढी चाहिँ नि हामीले आनन्द, सुखशैल, मनोरञ्जन यस्ता यस्ता कुरामा चाहिँ हामीले राम्रो राम्रो लाउनु, खालि मिठो मिठो खानु, एकदम आराम गर्नु, कसरी आराम गर्ने। अब अहिले 101 चाहिँ नि त्यो आराम गर्ने र चाहिँ नि यी यस्ता प्रविधिहरूको अहिले विकास छ। अहिले चाहिँ एकदम कम्पिटिसन छ, कसले यसलाई बढी उपयोग गर्ने भन्ने कम्पिटिसनमा छ। त्यो गर्न नपाएर अहिले अधिकांश मान्छेहरू डिप्रेसनमा छन्, अहिले तनावमा छन्, एकदम तनावमा छन्। जबकि त्यसको प्रयोगले हामीहरूको हानिभन्दा बेफाइदाभन्दा त अरू केही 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 हो। सुरुमा अलिकति मनोरञ्जन, सुरुमा अलिकति आनन्द, सुरुमा अलिकति चाहिँ नि विश्राम, सुरुमा अलिकति चाहिँ नि राम्रो हुन्छ, तर त्यसको अन्तिम परिणाम त नराम्रोसँग हामीले भोग्नुपर्छ र भोगिरहेको छौँ। कतिपय त हामीले यस्तो पनि देख्न पर्छ र देखेको छौँ कि जीवनको आधा जीवन त त्यो मृत प्राय जस्तो भएर बाँचेको र बाँच्न परेको स्थिति छ, त्यस्तो भोग्नु परिरहेको छ। यदि हामीहरूले अहिले जुन जो जेको पछाडि हामीले श्रम र समय र अत्यन्त हामीले त्यतापट्टि ध्यान दिइरहेको छौँ, अब हामी अलिकति ध्यान, अलिकति समय, अलिकति श्रम हामी यतापट्टि चाहिँ हामीले जोड्न सक्यौँ भने अब पक्कै पनि यसबाट हामीले धेरै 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 हामीले पहिलो त रोगमुक्त, पवित्रता, निर्मल, शुद्ध, शान्ति अनि शक्तिशाली, अत्यन्त सौन्दर्य, सुन्दरता र अति स्वस्थ। हुन त अहिले पनि अधिकांश मानिसहरूको चाहना र इच्छा भनेको त निरोगी हुनु नै हो, पवित्र हुनु नै हो, सुन्दर बन्नु नै हो। तर झलक्क चाहिँ नि एउटा ब्युटी पार्लरमा गएर चाहिँ नि त्यो केमिकलै केमिकल प्रयोग गरेर एकछिन त झुलुक्क र भुलुक्क असाध्यै राम्रो देखिन्छ नै, तर पछि त्यसको परिणाम के हुन्छ त्यो त हामी सोच्दैनौँ, त्यो त सोचेकै हुँदैनौँ हामीहरूले। सौन्दर्य हामीले यहाँ पनि खोजेकै छौँ, हामीले पवित्रता र निरोगिता यहाँ पनि हामीले खोजेकै छौँ, हामीले खोजेकै हो हामीले। तर जुन चाहिँ प्राकृतिक रूपबाट सौन्दर्य, सुन्दरता, पवित्रता, अब यी यस्ता चाहिँ कुराहरू दीर्घकालीन र अति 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 उच्च कोटिको प्राप्त गर्न सक्छ या सकिन्छ भन्ने कुरा चाहिँ हामीले यतापट्टि यसरी बुझिदिएको भएदेखि र अलिकति समय र श्रम दिएको भएदेखि अब यसले त हामीलाई धेरै उद्धार गर्ने थियो। र जे होस्, आजसम्म हामीले यो कुरालाई बुझेनौँ, बुझेको थिएनौँ र बुझ्ने कोसिस पनि गरेनौँ भने अब त बुझौँ हामीले, अब त बुझौँ कि हाम्रो यो तेस्रो नेत्र, हाम्रो यो आज्ञा चक्र, हाम्रो यो पिनियल पिट्युटरी ग्रन्थि, हाम्रो यो चन्द्र र सूर्य मस्तिष्क, या हाम्रो बायाँ मस्तिष्क, दायाँ मस्तिष्क, या हाम्रो त्यो मेरुदण्डको मस्तिष्क, या हाम्रो चाहिँ निर्देशिका मस्तिष्क, अब यी विषयमा चाहिँ हामीले अलिकति चाहिँ अब हामीले केही न केही चासो लिनै पर्ने हुन्छ। अब यस विषयमा हामी अलिकति खोज पनि गर्नुपर्ने हुन्छ र यस विषयलाई हामीले चाहिँ अलिकति मात्रै चाहिँ विकास र सुधार गर्नु सक्यौँ र यसको लागि हामीले केही श्रम र समय दिनु सक्यौँ भने यसबाट हामीले थोरैबाट पनि धेरै धेरै फाइदा पाउन सक्छौँ। अहिले हामीले त्यही त गरिराखेको छौँ र गरेको हौँ। जस्तो हामीले आज्ञा चक्रको वरिपरि हामीले यावत चाहिँ हामीले त्यहाँ त्यो ध्वनिद्वारा, मन्त्रद्वारा, चक्रद्वारा, कम्पनद्वारा त्यसलाई कसरी शुद्धिकरण गर्ने र कसरी त्यसलाई पवित्र बनाउने, कसरी त्यसलाई स्वस्थ बनाउने अनि कसरी त्यसलाई सुन्दर बनाउने र यसलाई शक्तिशाली बनाउने, त्यही त हामीले अहिले गरिरहेको छौँ र गरेको हो र गर्नुपर्छ। ओम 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 ओम, यो यसरी हामीले केवल एउटै त्यो आज्ञा चक्रमा लक्ष्य र लक्षित भएर जब हामीले केही प्रयास गर्छौँ, यसले हाम्रो पञ्चतन्मात्रा, पञ्चप्राण, पञ्चमहाभूत अनि पञ्चज्ञानेन्द्रिय अनि त्यो मन बुद्धि चित्त अहङ्कार, यस्ता हामीहरूका चाहिँ 19 देखि लिएर 23-24 तत्त्वको हामीले यहाँ आमूल परिवर्तन, रूपान्तरण, विकास, शुद्धिकरण गर्न सक्छौँ हामीहरूले। अब हामी कल्पना गरौँ त, त्यो एउटा आज्ञा चक्रमा हामीहरूले केवल केही हामीले श्रम, केही समय, केही हामीले चाहिँ त्यहाँ अभ्यासहरू गऱ्यौँ भनेदेखि कति धेरै धेरै हामीले त्यहाँ फाइदा पाउन सक्छौँ। यस्तै अलिकति भस्त्रिका पनि। कहिले कहिले यहाँ यस्तो पनि हुन्छ कि हामीहरूको जुन तल जानुपर्ने ग्यास्ट्रिक एसिडिटीहरू तलबाट अपान प्राणले त्यसलाई फाल्नुपर्ने ती विकारहरू त्यो तल निष्कासन हुन पाउँदैन, अवरोधहरू हुन्छ, विभिन्न किसिमका अवरोधहरू हुन्छ र त्यो बाहिर निस्किन पाएन, निष्कासन हुन पाएन भने त्यो माथि ऊर्ध्वगति भइदिन्छ। त्यो यदि त्यसरी ऊर्ध्वगति भएर चाहिँ त्यसले अवरोध गरेको छ भने हामीले यसरी नाकबाट जुन अभ्यास अहिले गरिरहेका छौँ यसबाट मात्रै नै सम्भव हुँदैन। त्यसलाई हामीले चाहिँ मुखबाट बाहिर निकाल्नुपर्ने हुन्छ।
जस्तो अब हामीले मुखबाट अहिले त हामीले मनमा ओम मन्त्र जप्दै अब यसो गर्दाखेरिमा चाहिँ हामीको त्यो श्वास नली, श्वासको त्यो ग्रन्थीहरू, फोक्सोहरूसँग सम्बन्धित मात्रै त्यहाँ शुद्धिकरण हुने गर्छ। त्यहाँ चाहिँ अब जुन चाहिँ नि हामीहरूको पेटबाट आउने जुन अपान प्राणले तल उसलाई बाहिर निष्कासन गर्नु पर्थ्यो, यदि त्यो हुनु पाएन भने त्यो अब माथि जान्छ त्यो चाहिँ र त्यसले अवरोध गर्छ। त्यसको लागि चाहिँ हामीहरूले मुखबाटै चाहिँ नि त्यसलाई हामीले फाल्नुपर्ने हुन्छ। जस्तो हामीले ओम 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 ओम। यसलाई हामी लामो पनि गर्न सक्छौँ।